आजको राशिफल। मेष राशि,
मेष राशिका लागि कीर्तिमानी काम सम्पादन हुन सक्छ अरे। विभिन्न अवसर पाइनेछ। नयाँ कामको सुरुवात खासै राम्रो छैन। कार्यमा हैरानी बढ्न सक्छ। पारिवारिक भेटघाटको समय रहेको छ। टाढिएका आफन्तहरू नजिकिनेछन्।
वृष राशि,
वृष राशिका लागि भने गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ। सामाजिक काममा रुचि बढ्नेछ। सानातिना समस्या आइरहे पनि दिन मनोरञ्जनपूर्ण रहनेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्त गर्न सकिनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। विशेष योजनाहरू बन्नेछन्। नयाँ ज्ञान सिक्ने मौका छ। पढाइमा प्रगति हुनेछ। आत्मीयजनसँग भेटघाट होला। सरसफाई, बाग बगैँचा सम्बन्धी काममा आकर्षण बढ्ला।
कर्कट राशि,
कर्कट राशिका लागि भने नयाँ काममा हात हाल्न केही समय पर्खनुहोला। गरिआएको कामलाई भने निरन्तरता दिनुहोला। पीडा दिनेहरू सक्रिय रहन सक्छन्। एकदमै सावधान रहनुहोला। केही काममा अवसर फुत्कने सम्भावना रहेको देखिन्छ। सचेत रहनुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने भूमि, वाहन र पैतृक सम्पत्तिको उपयोगबाट प्रशस्त लाभ उठाउन सकिनेछ। लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। प्रतिभा देखाएर अवसर हात पार्न सकिनेछ। मनन, ध्यान वा रचनामा रुचि बढ्नेछ। घरमा बसेरै विभिन्न काम सम्पादन गर्न सकिनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने व्यापारमा फाइदै हुनेछ। काममा मातापिताको सहयोग प्राप्त होला। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। भौतिक साधन जुट्नेछन्। कृषि तथा पशु व्यवसायबाट लाभ हुने समय छ। प्राकृतिक पर्यावरणमा रमाउने दिन छ।
तुला राशि,
तुला राशिका लागि भने अरूलाई प्रभावित पारेर काम लिन सकिनेछ। मेहनत गर्दा सफलता प्राप्त होला। व्यवसायका लागि यात्रा सम्भावना छ। दाम्पत्य जीवन सुखद रहला। लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने अस्वाभाविक प्रलोभनले अप्ठ्यारोमा परिएला। यसले आफ्ना स्वतन्त्रतामा बाधा पुर्याउन सक्छ। उद्योग तथा व्यापारमा सामान्य फाइदा मिल्नेछ। साथै सामान्य रोगले सताउला। सहयोगीहरूले हात झिक्नाले केही समस्या थपिन सक्छ। धन तत्काल खर्च गर्नुपर्ने अवस्था पनि आउन सक्छ। यो कुरा विचार गर्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित मूल्य नपाइने समय छ। उत्साहजनक समाचारले हर्ष बढ्नेछ। चिताएको काम पूरा नहुन सक्छ। समझदारी बढ्न सक्छ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ।
मकर राशि,
मकर राशिका लागि भने आश मारेको काम बन्नाले उत्साह जाग्नेछ। सानो प्रयत्नले ठूलो काम सम्पादन गर्न सकिनेछ। आमदानी बढ्नुका साथै भौतिक साधन जुटाउन सकिनेछ। नयाँ सवारी साधन प्राप्तिको योग छ। दीर्घकालीन रूपमा फाइदा हुनेछ भने नयाँ काममा हात हाल्ने समय छ। तार्किक क्षमता पनि बढ्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने धार्मिक अनुष्ठान र मंगलमय काम सम्पादन हुन सक्छन्। व्यवसायमा लाभ होला। कार्यमा पनि प्रशस्तै फाइदा हुनेछ। गुरुजनको विशेष सहयोग जुट्नेछ। अवसरले पछ्याउनेछन् भने बोलीको प्रभाव पनि बढ्नेछ। धन लाभ पनि होला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने निश्चय भएको काम अचानक बिग्रन सक्छ। साथीभाइबाट धोका होला। आश्वासन दिएर झुक्क्याउनेहरूले सताउनेछन्। गोपनीयतामा ध्यान दिँदै सचेत रहनुहोला। पुरानो समस्याले केही झमेला आइलाग्न सक्छ। दाम्पत्य सम्बन्धमा पनि केही नराम्रो होला कि भन्ने संकेत गर्दैछ। विचार पुर्याउनुहोला। अब हामी सुरुवात गर्छौं मिति विक्रमसम्म 2083 साल असार महिनाको 5 गते शुक्रबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2026 जुन महिनाको 19 तारिक ज्येष्ठ शुक्ल पक्षको पञ्चमी तिथि, अश्लेषा नक्षत्र, हर्षण योग, ब व करण र कर्कट राशिमा चन्द्रमा। अश्लेषा नक्षत्रलाई जन्मकालिक दोष मान्ने भएका कारणले गर्दा आज जन्मेका शिशु संसारमा जहाँ जन्मे पनि एकपटक जन्म दोष शान्ति गराउनुहोला वा कस्तो खालको असर छ सोध्नुहोला वा हामीलाई लमी नेपाल नाम गरेको मोबाइल एप्लिकेसन डाउनलोड गरेर यो कस्तो दोष हो के हो बताउनुहोला। हामी दोष शान्तिका लागि शास्त्रले बताएको कुरा तपाईँलाई बताउनेछौँ। विशेष राम्रो समय अभिजित मुहुर्त बिहानको 11 बजेर 37 मिनटदेखि मध्याह्न 12 बजेर 32 मिनटसम्म रहन्छ। ब्रह्म मुहुर्त बिहानको 3 बजेर 43 मिनटदेखि 4 बजेर 22 मिनटसम्म रहन्छ। राहुकाल बिहानको 10 बजेर 21 मिनटदेखि मध्याह्न 12 बजेर 5 मिनटसम्म रहन्छन्। यमघण्टक काल दिउँसोको 3 बजेर 32 मिनटदेखि 5 बजेर 16 मिनटसम्म रहन्छ। गुलिक काल बिहानको 6 बजेर 53 मिनटदेखि 8 बजेर 37 मिनटसम्म रहन्छन्। यो समयमा विशेष सावधानी अपनाउनुहोला। अन्य जानकारी पनि प्राप्त गर्न सक्नुहुनेछ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। तुलसी गुरु नाम गरेको YouTube channel, Facebook page, TikTok हामीलाई पछ्याउन सक्नुहुन्छ, सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ र हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर पनि गर्न सक्नुहुन्छ। बिदा दिनुहोला। नमस्कार, शुभ दिन, जय होस्।